कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मार्क्सवादको निम्ति, अध्ययन, चिन्तन, मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने, जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली, वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने अनि आफूले आफैले गरेको हिजोको त्याग, तपस्या र बलिदानको महत्त्वलाई अवमूल्यन गर्दै जाने, त्यसलाई घटाउँदै जाने। यो कुरामा बुर्जुवाहरू धेरै सिपालु छन्। फेरि कम्युनिस्टहरूलाई लडाइँमा त जित्न सकिँदै रहन्छ, लडेर कम्युनिस्टलाई हराउँला भन्यो भने त्यो बुर्जुवाहरूको काल हुँदो रहेछ भन्ने कुरा पहिलो विश्वयुद्धमा पनि, दोस्रो विश्वयुद्धमा पनि, संसारभरिका समाजवादी जनवादी क्रान्तिहरूमा देखियो। तर उनीहरू सत्तामा गइसकेपछि उनीहरूलाई भल्गराइज गर्ने, उनलाई विकृत पार्ने, उनीहरूलाई बुर्जुवा बनाइदिने र अनि उनीहरूलाई पल्टाइदिने, एउटा गोली पनि नचलाइकन उल्ट्याइदिने क्या। त्यत्रो करोडौँ मरेर ल्याएको शासन सत्ता समाजवादलाई एउटा गोली खर्च नगरिकन पुँजीपतिले आफ्नै पुँजीवादी बाटोमा लैजाने, योमा एकदम सिपालु भए। तपाईँ विचार गर्नु त, सोभियत सङ्घ उल्ट्याउँदा कहीँ अमेरिकाले हमला गरे हो त? जर्मनीले या युकेले हमला गरेर सोभियत सङ्घ उल्ट्या हो त? बिल्कुल होइन नि। केही पनि नगरिकन चाहिँ उनीहरूले सजिलै तपाईँको त्यहाँ चाहिँ प्रतिक्रान्तिमा लगे। पुर्वी युरोपमा कोही विदेशी हस्तक्षेप भएर या कसैले सशस्त्र सङ्घर्ष कम्युनिस्ट पार्टीका विरुद्ध या कम्युनिस्ट नेतृत्वका विरुद्ध गरेर उल्टिया हो त भन्दा होइन, बरु कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने। अहिले हाम्रो डिबेट चाहिँ, अहिले हामीले पार्टीमा गर्न खोजिरहेको डिबेट, यो कम्युनिस्ट पार्टी एकताबद्ध गरेर ठुलो भइया छ, जनताले धेरै आशा अपेक्षा गरेका छन्। हामी त्यस्तो परिघटनालाई पुनरावृत्ति हुन नदिने, नेपालमा दोहोरिन नदिने, बरु त्यसबाट लेसन लिएर हामी निरन्तर आन्दोलनमा, निरन्तर जनताको पक्षमा जाने उपाय के, वैचारिक, राजनैतिक, साङ्गठनिक, कार्यशैली, कल्चरल भन्ने बारेमा डिबेट छ। हामी हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो, अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने। यो उल्टो जस्तो जो भएको छ, यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।